आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। नेपाल सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको राजनैतिक तथा प्रशासनिक नक्साको विषयलाई लिएर आज आम देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी भएका छन्। घर घरमा दीप प्रज्वलन गरेर राष्ट्रियताको पक्षमा नेकपाको सरकार, केपी ओली नेतृत्वको सरकारको दिल खोलेर प्रशंसा गरिरहेका छन्। आज विश्व सामु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले शिर ठाडो बनाएर, छाती चौडा बनाएर, स्वाभिमानीका साथ, गर्वका साथ मेरो देश नेपाल जुन सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र छ र राष्ट्रियताको पक्षमा, जनताको पक्षमा नेकपाको सरकारले, केपी ओलीको सरकारले राम्रो काम गरिरहेको छ भनी खुसी व्यक्त गरिरहेका छन्। सरकारले जनताको जनभावनाको उच्च कदर गर्दै राष्ट्रियताको विषयमा, राष्ट्रियता भनेको जनभावना हो। जनताको जनभावनामा ठेस पुग्ने, राष्ट्रियतामा आँच आउने र राष्ट्रको अस्मिता लुट्ने काम कोही कसैबाट हुन्छ भने त्यसको विरोधमा लड्न नेपाल सरकार तयार छ र जनतालाई विश्वस्त रहन सरकारले अपिल गरेको छ। यस मानेमा हामी आम देशवासी जनताहरू सरकारको नीति तथा कार्यक्रमहरूलाई सफल बनाउन एकताबद्ध भएर सरकारलाई साथ र सहयोग गर्ने प्रतिबद्धता आम देशवासी जनताको तर्फबाट व्यक्त गर्दछौँ। यही सन्दर्भमा आज नाम लिन त मन छैन, तर पनि आम देशभक्त जनताहरूले राष्ट्रघाती देशद्रोही व्यक्तिलाई चिन्न जरुरी छ। त्यस्ता खालको व्यक्तिलाई चिन्ने र सार्वजनिक कार्यक्रमहरूबाट बहिष्कार गर्ने, सार्वजनिक कार्यक्रमहरूमा बहिष्कार गर्ने कार्यको थालनी हामी नेपाली जनताहरूले, युवाहरूले सुरुवात गर्नुपर्छ भन्ने मान्यताले त्यस व्यक्तिको नाम लिनेछु। साँच्चै लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो। आम नेपाली जनताहरूले, आम राष्ट्रले नै यो लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भनिरहेको बेलामा लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो भन्न नसक्ने प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री सरिता गिरीबाट हामी आम देशभक्त जनताहरूले के आशा राख्ने? म प्रश्न गर्न चाहन्छु, हामीले कुन तरिकाले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रतिनिधि सभामा राष्ट्रको एउटा प्रतिष्ठित संसद भवनभित्र रहेको व्यक्तिले लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो भन्न सक्दैन भने त्यस्ता व्यक्तिबाट हामीले के आशा राख्ने? त्यसको साथसाथै नेपाल सरकारले राजनीतिक नक्सा आधिकारिक रूपमा सार्वजनिक गर्दा त्यसको विरोधमा आपत्ति जनाउने, त्यसको विरुद्धमा बोल्ने पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य सरिता गिरीबाट हामी आम नेपाली जनताले के अपेक्षा, के आशा राख्ने? यस्ता व्यक्ति संसद भवनमा कहिलेसम्म, कतिन्जेल हामी देशभक्त युवाहरूले, जनताहरूले हेर्नुपर्ने हो? यस्ता व्यक्तिहरूलाई राजनीतिमा ल्याउने पार्टी र जनताहरूले पनि अब हामी बुझ्न जरुरी छ। यस्ता देशद्रोही राष्ट्रघाती व्यक्तिहरूलाई हामीले हाम्रो देशको प्रतिष्ठित गरिमामय संसद भवनबाट निकाल्न जरुरी छ। तब मात्र हाम्रो देशमा दीर्घकालीन शान्ति आउनेछ, स्थायित्व र दीर्घकालीन विकासको बाटो खुल्नेछ। यस्ता व्यक्तिहरूलाई हामीले संसद भवनबाट मात्रै होइन कि देशबाटै देश निकाला गर्न सक्नुपर्छ। यो हिम्मत, यो साहस नेपाल सरकारले राख्नुपर्नेछ। हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारको कार्यक्रमलाई सहयोग गर्नुपर्नेछ। त्यस्तै हाम्रो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो। लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा चीन र भारतसँग संवाद गर्नुपर्छ भन्ने सरिता गिरीसँग हामी आम नेपाली देशभक्त जनताहरूले के आशा राख्ने? आजभन्दा 6 महिना अगाडि भारतले हाम्रो भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा आफ्नो नक्सामा समावेश गरेर सार्वजनिक गर्दा, राजनीतिक नक्सा सार्वजनिक गर्दा नतमस्त भएर कानमा तेल हालेर बस्ने, आँखामा पट्टी बाँधेर बस्ने सरिता गिरी जस्ता व्यक्तिहरूसँग हामी देशभक्त जनताले के आशा राख्ने? आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नेपालको राजनीतिक नक्सा आधिकारिक रूपमा सार्वजनिक गर्यो र द्वन्द्व निम्त्यायो।
भनेर भनिरहेको छ। सरिता गिरीले नेपालले राजनीतिक नक्सा सार्वजनिक गर्दाखेरि द्वन्द्व निम्त्यायो, द्वन्द्वको सुरुवात गर्यो, द्वन्द्वको सिर्जना गर्यो भनेर जुन आरोप लगाइरहेको छ, भारतलाई सपोर्ट गरेर जुन आरोप नेपालमाथि, नेपाल सरकारमाथि लगाएको छ, यो कुनै पनि हालतमा राष्ट्रभक्ति कार्य होइन, यो देशद्रोहीको कार्य हो। यो विखण्डनकारी, विखण्डनवादीहरूको यो एजेन्टको रूपमा काम गरिरहेको हामीले देखिरहेका छौँ। भारतले सुस्ता लगायत देशको 72 ठाउँमा करिब 60,000 हेक्टर जमिन अतिक्रमण गरिरहँदा यो कुराहरू हेरेर देखे नदेखे झैँ गरेर बस्ने र अपव्याख्या गर्दै 20 वर्षभन्दा बढी कुनै जमिनमा बसोबास गरेको छ भने त्यो उसैको हुने भन्ने तरिकाको गलत अफवाह, गलत तर्कहरू, कुतर्कहरू दिएर कालापानीमा 60 वर्ष भइसक्यो सेना बसेको, त्यो हुँदा नेपालको भूभाग हुन सक्दैन भन्ने जस्तो जुन कपोकल्पित भ्रमहरू छर्ने जुन कार्यहरू गरिरहेको छ, यस्ता कार्यहरू गर्ने सरिता गिरीसँग हामी आम नेपाली देशभक्त, राष्ट्रभक्त जनताहरूले के आशा गर्ने? आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, लोकतन्त्रलाई आफ्नो कवच बनाएर आफ्नै मातृभूमिको भूमिमा धावा बोल्ने र आफ्नो जन्मभूमि प्राणभन्दा प्यारो आमालाई सङ्गीन रोप्ने व्यक्तिसँग हामीले केही आशा राख्यौँ भने त्यो गलत हुनेछ। यी सबै कुराहरू हेर्दा, उहाँको बोली र व्यवहार हेर्दा उहाँ राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी हो। त्यस्तो व्यक्तिलाई आश्रय दिइरह्यौँ भने देश दुर्घटनामा पर्नेछ। भारतको षड्यन्त्र भारतीय नागरिकहरूलाई नेपालको संसद भवन प्रवेश गराएर नेपाललाई सिक्किमीकरण गर्ने नै हो। तसर्थ यी भारतीय एजेन्टहरूलाई बेलैमा जनताले चिन्न जरुरी छ। यस्तालाई सार्वजनिक कार्यक्रमहरू र सरकारको सेवा सुविधा कटाउँदै देशद्रोहीको नाममा, विखण्डनकारीको नाममा देश निकाला गर्न जरुरी छ। यो कार्य तत्काल गर्न हामी युवाहरू अघि बढ्न तयार हुनुपर्दछ। यो राष्ट्रभक्तिको कार्यक्रममा सबै देशवासी, देशभक्ति जनताहरू अघि बढ्न हार्दिक हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।